काठमाडौँ उपत्यकाको प्राचीन सहरहरूमध्ये एक हो टोखा। प्राचीन वैज्ञानिक बस्ती व्यवस्थापन भएको ऐतिहासिक सहर समेत टोखालाई मानिन्छ। खास गरी टोखा चाकुका लागि प्रसिद्ध छ। काठमाडौँका विभिन्न भागहरू जस्तै ठेचोको खुवा, साना गाउँको परालको सुकुल, लुबुको तानको कपडा एवं खोकनाको तोरीको तेल तथा टोखाका लागि भने चाकु प्रसिद्ध छ। विभिन्न ठाउँमा विभिन्न यी चिजहरू प्रसिद्ध रहेको काठमाडौँ उपत्यका आफैमा प्राचीन बस्ती भएको सहर हो। 12वटा महिना, 4वटा ऋतुहरू अनि 12वटै मसान्तर र 12वटै सङ्क्रान्तिहरू विक्रम सम्वतका महत्त्वपूर्ण गणकहरू हुन्। वैशाखे सङ्क्रान्तिबाट सुरु भएका वर्षहरूका दिनहरू क्रमशः विभिन्न मसान्तर र सङ्क्रान्ति हुँदै चैत मसान्तमा पुगेर अन्त्य हुन्छ। यी विभिन्न ऋतुहरूमा ऋतु अनुसारको खानेकुरा पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै माघ महिनामा खाने चाकु, तिलको लड्डु, तरुल अनि चम्सुर पालुङ्गो मध्ये चाकु टोखामा प्रसिद्ध छ। यतिखेर टोखालाई पनि व्यवसायीकरणले छोपेको छ। आधुनिक घरहरू बन्दै गइरहेका छन्। कङ्क्रिटका घरहरूले टोखालाई ओझेल पार्दै गइरहेको छ। नगरपालिका भइसकेपछि झन विभिन्न विकासका कारणहरूले टोखाको ऐतिहासिक पक्ष लोप हुँदै गइरहेको देख्न सकिन्छ र पनि विभिन्न निकायहरूले टोखालाई बचाउने प्रयास गरिरहेका छन्। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 र 6 को केही भागहरू साबिकका हिसाबमा गाविसहरू झोर महाङ्काल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गङ्गबु समेटी टोखा नगरपालिकाको गठन 2071 साल माघ 16 गते नेपाल सरकारले गरेको थियो। यस नगरपालिकाको वडा नम्बर 2 र 3 वडाहरू यस क्षेत्रमा रहेका छन्। टोखा नगरपालिकाको पूर्वमा बुढा नीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडा पर्दछन्। 11वटा वडा रहेको यो नगरपालिकाको आकार उत्तर दक्षिण लामो र पूर्व पश्चिमकै साँगुरो प्रकृतिको भई शिवपुरी जङ्गलको छत्र छायामा 16.9 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यही नगरपालिकाभित्र पर्दछ टोखा बजार। प्राचीन नेवार बस्ती अथवा प्राचीन ऐतिहासिक विभिन्न पक्षहरू समेटेको टोखा बजार बिस्तारै ओझेलिरहेको छ र पनि टोखावासीहरूले अथवा भनौँ टोखावासीसँग सरोकार राख्ने विभिन्न निकायहरूले यसलाई बचाउने प्रयास पनि गरिरहेका छन्। टोखा नगरपालिकाभित्र बहुजाति र बहुभाषी गरी विभिन्न जनसङ्ख्या रहेको पाइन्छ। नगरपालिकाको हिसाबमा कुरा गर्ने हो भने झोर महाकालको बौडेश्वर महादेव, टोखा चण्डेश्वरीको सपन तीर्थ, टोखा सरस्वतीको इन्द्रेणी भूतखेल चौर, धापासीको वसुन्धरा देवी, गोङ्गबुको मनोहर तीर्थ, बीच विनायक प्रमुख रूपमा रहेका छन्। यसै क्षेत्र भएर बग्ने नदीहरूमा विष्णुमती, साङ्ले खोला, सपन तीर्थ मुख्य रूपमा रहेका छन्। सरस्वती गहना पोखरी, गणेश पोखरी, सपन तीर्थ एवं स्नानकुण्ड यस क्षेत्रका पोखरीहरू हुन्। खास गरी टोखा खानेकुराका लागि अथवा भनौँ चाकुको लागि अत्यन्तै प्रसिद्ध ठाउँ हो। यहाँ बनाएको चाकुले उपत्यका मात्र नभएर नेपालभरि नै प्रसिद्धि कमाएको छ। त्यति मात्र होइन, नेपालभित्रको विभिन्न माग सहित विदेशबाट पनि टोखाको चाकु मगाउने गरिन्छ।
काठमाडौँ उपत्यकाको प्राचीन सहरहरूमध्ये एक हो टोखा। प्राचीन वैज्ञानिक बस्ती व्यवस्थापन भएको ऐतिहासिक सहर समेत टोखालाई मानिन्छ। खास गरी टोखा चाकुका लागि प्रसिद्ध छ। काठमाडौँका विभिन्न भागहरू जस्तै ठेचोको खुवा, साना गाउँको परालको सुकुल, लुबुको तानको कपडा एवं खोकनाको तोरीको तेल तथा टोखाका लागि भने चाकु प्रसिद्ध छ। विभिन्न ठाउँमा विभिन्न यी चिजहरू प्रसिद्ध रहेको काठमाडौँ उपत्यका आफैमा प्राचीन बस्ती भएको सहर हो। 12वटा महिना, 4वटा ऋतुहरू अनि 12वटै मसान्तर र 12वटै सङ्क्रान्तिहरू विक्रम सम्वतका महत्त्वपूर्ण गणकहरू हुन्। वैशाखे सङ्क्रान्तिबाट सुरु भएका वर्षहरूका दिनहरू क्रमशः विभिन्न मसान्तर र सङ्क्रान्ति हुँदै चैत मसान्तमा पुगेर अन्त्य हुन्छ। यी विभिन्न ऋतुहरूमा ऋतु अनुसारको खानेकुरा पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै माघ महिनामा खाने चाकु, तिलको लड्डु, तरुल अनि चम्सुर पालुङ्गो मध्ये चाकु टोखामा प्रसिद्ध छ। यतिखेर टोखालाई पनि व्यवसायीकरणले छोपेको छ। आधुनिक घरहरू बन्दै गइरहेका छन्। कङ्क्रिटका घरहरूले टोखालाई ओझेल पार्दै गइरहेको छ। नगरपालिका भइसकेपछि झन विभिन्न विकासका कारणहरूले टोखाको ऐतिहासिक पक्ष लोप हुँदै गइरहेको देख्न सकिन्छ र पनि विभिन्न निकायहरूले टोखालाई बचाउने प्रयास गरिरहेका छन्। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 र 6 को केही भागहरू साबिकका हिसाबमा गाविसहरू झोर महाङ्काल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गङ्गबु समेटी टोखा नगरपालिकाको गठन 2071 साल माघ 16 गते नेपाल सरकारले गरेको थियो। यस नगरपालिकाको वडा नम्बर 2 र 3 वडाहरू यस क्षेत्रमा रहेका छन्। टोखा नगरपालिकाको पूर्वमा बुढा नीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडा पर्दछन्। 11वटा वडा रहेको यो नगरपालिकाको आकार उत्तर दक्षिण लामो र पूर्व पश्चिम केही साँघुरो प्रकृतिको भई शिवपुरी जङ्गलको छत्र छायामा 16.9 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यही नगरपालिकाभित्र पर्दछ टोखा बजार। प्राचीन नेवार बस्ती अथवा प्राचीन ऐतिहासिक विभिन्न पक्षहरू समेटेको टोखा बजार बिस्तारै ओझेलिरहेको छ र पनि टोखावासीहरूले अथवा भनौँ टोखावासीसँग सरोकार राख्ने विभिन्न निकायहरूले यसलाई बचाउने प्रयास पनि गरिरहेका छन्। टोखा नगरपालिकाभित्र बहुजाति र बहुभाषी गरी विभिन्न जनसङ्ख्या रहेको पाइन्छ। नगरपालिकाको हिसाबमा कुरा गर्ने हो भने झोर महाकालको बौडेश्वर महादेव, टोखा चण्डेश्वरीको सपन तीर्थ, टोखा सरस्वतीको इन्द्रेणी भूतखेल चौर, धापासीको वसुन्धरा देवी, गोङ्गबुको मनोहर तीर्थ, बीच विनायक प्रमुख रूपमा रहेका छन्। यसै क्षेत्र भएर बग्ने नदीहरूमा विष्णुमती, साङ्ले खोला, सपन तीर्थ मुख्य रूपमा रहेका छन्। सरस्वती गहना पोखरी, गणेश पोखरी, सपन तीर्थ एवं स्नानकुण्ड यस क्षेत्रका पोखरीहरू हुन्। खास गरी टोखा खानेकुराका लागि अथवा भनौँ चाकुको लागि अत्यन्तै प्रसिद्ध ठाउँ हो। यहाँ बनाएको चाकुले उपत्यका मात्र नभएर नेपालभरि नै प्रसिद्धि कमाएको छ। त्यति मात्र होइन, नेपालभित्रको विभिन्न माग सहित विदेशबाट पनि टोखाको चाकु मगाउने गरिन्छ।